त्यसरी नेसनल लायन्स पार्क आइसक्यो। के त भित्र यसो गरौँ है। ल गाइस, फाइनली हामी हिँड्दैछौँ यो राजातिर। राजाको यो गाउँ हो। अब कति नम्बर वडा हो थाहा छैन यार।
सोध्छ मैले।
पुल यस्तो छ, पुल त सिधै उकालो छ त यार।
जान्छ जान्छ होइन, जान्छ।
यिनीहरूलाई सोधौँ न कति नम्बर वडा हो, कति नम्बर वडा हो यार? कति? 20? ओहो ल गाइस, यहाँ नेपालगञ्ज राजाको बिस्तारै है, बिस्तारै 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 बिस्तारै, एक गियरमा एक गियरमा बिस्तारै बिस्तारै रोकौँ यार बरु यार।
ओहो, के भयो साह्रै हल्लियो। ए, यो हल्लिएर होला डिसब्यालेन्स भएको। कस्तो कति छ।
यो बर्दियाको पुल त होइन। फाइनली गाइस पुल कटिसक्यो।
कस्तो डिसब्यालेन्स
पुल त हल्लिँदो रहेछ त यार, जतासम्म चलाउनु पर्छ कि कस्तो हुँदो रहेछ।
यस्तो हुनु यतातिर त्यो जालीमा ठोकिन्छ कि भन्ने भएको
टक्क लगाएर जाँदैछौँ घुम्न यसो जङ्गलतिर। यो नेपालगञ्जको 20 नम्बर वडामा आएको। ल कहाँ कहाँ मिल्छ यार,
कता हो कता हो कुराकानी बुझिएन यार।
हिँड्यो मारि फेरि। ल लायन्स पार्कको यात्रा हुने जस्तो छ है, हुन्छ कि हुँदैन थाहा छैन।
फाइनली हुन्छ नि अब
खोज्दै खोज्दै छौँ लायन्स पार्क जाने हो भने जङ्गल खोज्न आएको लायन्स पार्क जाने गएर गएर कहिले
ए नेपालगञ्ज भन्ने मात्रै यति विकट छ कि
यार। नेपालगञ्ज गाउँै हो यार यो त यार। गएर लायन्स पार्कमा जाँदैछौँ आज गाइस होइन। जङ्गलमा गएर टिकटक बनाएको भनेको पार्कमा गएर जस्तो आज। भिजेको के सहरमा तिमी नै हो मेरो
यति डिसब्यालेन्स बनाएको झन्डै दायाँ बायाँ ठोकिसकेको थियो कि साइड साइड कन्टिन्यू।
भिजेको केसर मेरो माया लागेको।
लेन्समा देखिन्छ ह्यान्डसम।
लायन्स पार्कको यात्रा हुँदैछ गाइस। टक्क लगाएर नेपालगञ्ज यो 20 नम्बर वडामा भएको लायन्स पार्क भनेको होइन। बाटो चाहिँ अलि अफरोड रहेछ, गाउँ जस्तै, गाउँै भनौँ यसलाई चाहिँ होइन। टक्क लगाएर यात्रा हल्का हल्का हुँदैछ।
रोड सिधै उता होला कि उता
अझ बिदाको यतै होला, यता मान्छे यतै हो, राइट नै हो। अब बिदाको यता चाहिँ शान्ति पार्क के जान्छ अरे बजार,
त्यो बहिनीलाई सोध्न पाएँ। बहिनी यहाँ पार्क जाने बाटो यता हो?
शान्ति बजार भने कहाँको शान्ति बजार हो यार फेरि?
यतै होला बाँके भित्र कि
खा के अरे यहाँ बाँके पनि यस्तो यस्तो छ यार भित्रभित्र यार, के हो के हो यार?
सामुदायिक व्यवस्थापन
बाँकेको पनि यस्तो छ भने यार भित्रभित्र यार। यस्तो छ गाइस बाटो। लायन्स पार्क यात्रा जारी छ।
जसो तसो पुग्दैछ।
जसो पुग्दैछौँ लायन्स पार्कमा। या जुनेली रातमा तिमी छौ साथमा, अरूको बाल छैन मलाई, हामी छौ साथमा।
अगाडि एउटा केटी हिँड्दैछ कि मेरो
मेरो मन तिमीलाई लागेको।
त्यो केटा देखाउन त्यसलाई पठाउँछु म अगाडि।
तिमीलाई किन हो आएको, कसरी माया लागेको। ओ जङ्गलको भित्र खतरा छ है, तिमी नै हो यस्तो। फाइनली फाइनली यो के हो यार? लायन्स पार्क आइपुग्यो यार। जसरी नेसनल लायन्स पार्क आइसक्यो। के त भित्र यसो गरौँ है।
गाइज यहाँ फाइनल्ली हामी बाटोमा लडेर ल हल्का पानी हालौँ त
ल गाइस फाइनली हल्का लडेर होइन टक्कलाई यहाँ डुडुवा गाउँपालिका वडा नम्बर 5 नारायणपुर बाँके, के नानापुर हो क्या
यता यता हालौँ त। नानापुर यता पानी हालौँ न पहिला
यो बाँकेको? यो नानापुर भन्ने ठाउँमा रहेछ गाइस त्यो सिद्धिविनायक Lions park.
अलि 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 अलिअलि मात्रै। एकछिन पकाएँ, म हात धुन आउँछु। फेरि पकाउँ।
घुम्न आएको होइन, हल्का अवस्था।
भन त, के भनिस्?
यस्तो छ अवस्था।
जुत्ता पनि यस्तो केही छैन अब यस्तै।
डुडुवा गाउँपालिका 5, नानापुर बाँके, लुम्बिनी प्रदेश।
बाँचे पनि रुने धुने।
स्वागत छ लायन्स पार्क। गाइस, टक्क पार्क यस्तो छ भित्र। टक्क लगाएर यस्तो छ।
हुन्छ हुन्छ।
यहाँ घुमाउन त रोकेर। जङ्गल यस्तो छ, टक्क लगाएर यहाँको दृश्य। आमामा, टक्क लगाएर। ल गाइस, टक्क लगाएर फोटो सेसन भइरहेछ होइन। फाइनली अन्तिम अन्तिमतिर पुगिसक्यौँ, फोटो सेसनको अब अन्तिम चरणतिर छौँ। टक्क लगाएर। घाम यस्तो छ यार, यस्तो छ भ्यू।
घाममा पुरा आधा।
बाख्रा साख्रा बाइक उता छ गाइस, टक्क लगाएर एक्लै बसिरहेछ। फोटो खिच्ने अब एउटा यो रहेछ, पारी त्यहाँ पनि छ नि त। ओ फाइनल्ली, फाइनली भेट भयो केटा हो, फाइनली फाइनली या। सिकेर सिकेर आएको छु म या। बिसेको त्यो सिउँदो सिरेको। पिकनिक आएर पिकनिक सिकनिक खाने जस्तो पनि छ टक्क लगाएर अब यहाँ बसेर प्रतीक्षालयमा टक्क लगाएर। गाइस, टक्क लगाएर यहाँभित्र यस्तो छ भ्यू होइन। टक्क लगाएर यहाँ पुरा भइरहेको रहेछ, बच्चा बच्चीले यहाँ के खेला, गेम खेलिरहन्। टक्क लगाएर पारीको भ्यू। लोग गुजर गए हम नहीं है, तुम नहीं हो रे, तिमी नै हौ मेरो जीवन। नेपालको झन्डा फर फर्काएर फर फर्किरहेछ गाइस, नेपालको झन्डा टक्क लगाएर। ओहो हो, साइकलको यात्रा। साह्रै मिठो गाउँछ नि। र बाबैले भन्छन् कालको पानी रौसी गनायो, तर बामैले भन्छन् कालको पानी रौसी गनायो। गाइस, टक्क लगाएर फोटो सोटो भिडियो सिडियो बनाएर अब हामी लाग्ने तयारीमा छौँ। अब हामी टक्क लगाएर 6 बजिसक्यो, अब जान अब आधा घन्टा लागिहाल्छ होला। टक्क लगाएर अब हिँड्दैछौँ हामी, टक्क जानुपर्छ। अब यो पार्कलाई बाई बाई गर्नुपर्छ अब, लायन्स पार्कलाई। लोग गुजर गए हो हम नहीं हो। यो सिन दामी छ। ल गाइस, लाग्यो बाटोमा। के साह्रो सानी तिमी आएको।
ग्राभल चाहिँ ग्राभल, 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 ग्राभल। ठाउँमा ल्याएको तिमीले आज बाँके नेपालगञ्ज गाइस, यो ठाउँ कता हो भने?
डुल्लिया कता हो कता? राइट हो कि लेफ्ट?
ढालेको छु। बाइक हल्का फुल्का ढलिहाल्छ, यस्तो राइडर पारा। फेरि खतरा राइडर भएपछि हामी यस्तो के बाइक ढाल्नु पारै हिँड्छौँ हामी।
मान्छेहरू मात्रै आउँछ यहाँ, लेभल नै मिल्दैन हेर।
मिल्दैन लेभल। अनि सुटी बना।
ओ भैया।
यो त हेर्नु सानो के हो यार?
यतिको भाँचिन्छ होला।
भाँचिन्छ नि।
एकछिन ल। यो टायर छ अनि समातिहाल्छ।
लाइन पार गएर आएको।
कता हो, कता हो यार, गाह्रो छ।
लाइन पार गएर आएको गाइस, यहाँ भित्रको बाटो कता हो कता थाहै छैन यार। नेपालगञ्ज यस्तो छ भने यार, आज फर्स्ट टाइम परेको यार। है। बिहाल छ यार। तिमीलाई लाउने माया बेसरी।
पुरा चला च्याप्देला।
ओ।
दायाँ बायाँ बाङ्गिन खोज्छ बिस्तारै। केही भन। अघि आएको पुल यही होइन र?
होइन।
होइन है। गाइस, एकदम कठिन यात्रा पुलको। हाम्रो यहाँ ठोकिएर हाम्रो लेन्स स्लो, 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 स्लो हो, यसरी नै हल्लिने हो कि? यसरी नै हल्लिन्छ कि? दायाँ बायाँ जान खोज्छ कि?
मनिराख नि भिडियो। ए, भिडियो जारी हुनु पऱ्यो कि? ए।
बिस्तारै, बिस्तारै, बिस्तारै।
सो गाइस, फाइनली घरमा आइयो। अब टक्क लगाएर रेस्ट गरिरह होइन। टक्क लगाएर नेपालगञ्जको गर्मी हजुरलाई थाहै छ, कम गर्मी हुन्छ होइन। त्यही भएर टक्क लगाएर रेस्ट गर्दैछु, अहिले खाना खान्छु। Bye bye. मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला गाइज। OBT vlog.